सबिना भुपेन, सबिता राई।
अनि यति ठुलो मास मान्छे चाहिँ मैले कहिले पनि देखेको थिइनँ, मैले कुनै कन्सर्ट पनि देखेको थिइनँ।
जीवनमा है।
मैले युरोपतिर होला, युरोपतिर थियो होला, म कन्सर्टमा त्यति जाँदैन थिएँ, तर टेलिभिजनमा देखेको थिएँ। तर नेपालमा यति धेरै मान्छे जम्मा भएको एउटा कन्सर्टमा मैले देखेको थिइनँ। र यसको मतलब चाहिँ मैले के बुझेँ भने ढिलो चाँडो राम्रो काम गर्ने मान्छे, सत्य काम गर्ने मान्छे र राम्रो कज छ भने मान्छेले साथ दिँदो रहेछ भन्ने मैले बुझेँ। अनि पहिला अब त्यो एक कन्सर्ट हाम्रो क्यान्सल भयो नि, अब त्यतिखेर एउटा नकारात्मक कुराहरू उब्जिरहेको थियो, के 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 भन्ने, तर यसले चाहिँ एउटा प्रुभ गरिदियो क्या।
हजुर।
त्यो चाहिँ के अरे त्यतिकै त्यो एउटा दैवी प्रकोप भन्ने त हुन्छ नि त, क्यान्सल भएको, तर कति मान्छेले त्यसलाई रङली बुझ्यो नि त। तर अहिलेको यो यसले चाहिँ प्रुभ गरिदियो कि होइन, त्यो पनि राम्रो उसमा गरेको, तर त्यस्तै भएछ, तर अहिले झन् राम्रो भयो, त्यसलाई सपोर्ट गर्नु हो। हजुर, जे होस् लकिली अब त्यस्तो केही घटना भएन होइन। अनि सबैजनाले किनभने यस्तो भयो क्या, यदि त्यो एउटा भिन्नै कजमा अब कमर्सियल पर्पोजमा त्यो भएको भए सायद घटनाहरू हुन्थ्यो पनि होला है, ड्रिङ्क खाने यो हामीले पैसा तिरेको यो भएन, यो असुल भएन, यो राम्रो भएन भन्ने पनि भन्नुहुन्थ्यो होला।
हुन्थ्यो
तर यो त एउटा गुड कजको लागि भएको हो नि त। यो सबैलाई थाहा थियो कि यो हामीले संयमतापूर्वक हेर्नुपर्छ, राम्रो कुरा हो, हामी यो गर्नु हुँदैन, यस्तो गऱ्यो भने अब के अरे अलिक के राम्रो हुँदैन होइन, अनि जुन हाम्रो गोल थियो त्यो एचिभ हुँदैन भन्ने प्रायः जस्तो सबैले बुझे जस्तो लाग्यो मलाई। भनौँ न यो ड्रग्स प्रिभेन्सनको कुराहरू अब मेयर साहबले कुरा गर्नु भएको छ, अब त्यस्तो कुराहरू पनि मैले धेरै चेन्ज देख्छु अहिले।
है,
मान्छेहरू कमै मात्रै देखिन्छ, भेटिन्छन् बाहिरतिर यसो हेऱ्यो भने। पहिला त छ्यापछ्याप्ती भेटिन्थे, ग्याङ हिँड्थे, अनि अहिले त त्यति त्यो के अरे सुरक्षाको हिसाबले पनि पहिला अलिक डर मान्थ्यो, अहिले त प्रायः जस्तो मान्छेहरू ओपन हिँडिरहेको देख्छु।
ग्याङ हिँड्थे।
अनि धेरै कुराहरूमा, सानो सानो कुराहरूमा पनि धेरै प्रगति भएको छ धरानमा।
यस धरान परिवर्तन भयो।
धरान परिवर्तन भयो, अब अझै धेरै परिवर्तन हुन्छ। हजुर, अब पहिला जिडब्लुटीमा म हुँदाखेरि अब मेयर साहब जब इलेक्टेड भएर आउनुभयो, आउँदा सुरु सुरुमा यस्तो थिएन होइन, अन्यलता थियो भनौँ न एउटा होइन।
थिएन। हजुर।
तर बिस्तारै बिस्तारै अहिले हेर्नुहोस् है, सुम्निमा पारुहाङको के अरे कन्सर्टसम्म आइपुग्दाखेरि यो माहौल कहाँ पुग्यो भन्ने कुरा हामीले देखिरहेको छौँ।
हो है।
अब त्यस्तै नै भयो होला। चलचित्र पनि होइन, यो लघु चलचित्र, हजुर हजुर, सानो मेबी 45 मिनट्सको चलचित्र नै होला है।
ए
अब यसमा अलिकति म्युजिक पनि छ, मैले एउटा गीत बनाएको छु, त्यो पनि त्यसमा जोडिन्छ होइन।
हजुर
तर यसको मुख्य उद्देश्य भनेको चाहिँ यो एउटा गाउँसँग जोडिएको कुरा हो यो।
हजुर।
अनि यो आफ्नै मेरो गृह जिल्ला सङ्खुवासभा को वार्ड नम्बर 9 पर्छ अहिले, जुन चाहिँ खामलिङ भन्ने गाउँ पर्छ।
ओहो, सङ्खुवासभा। हजुर।
त्यो गाउँमा चाहिँ अधिकांश साथीभाइहरू सबै तामाङ कम्युनिटी हुनुहुन्छ।
ओहो।
र त्यहाँनिर चाहिँ त्यो कम्युनिटी चाहिँ अब मैले थाहा पाउँदाखेरि अब 2028 सालदेखि यतातिर कुरा भनौँ न, म सानै हुँदादेखि नै मैले सुनेको चाहिँ जति पनि सङ्खुवासभालाई समृद्ध बनाउनुको लागि चाहिँ उहाँहरूको ठुलो हात छ।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु। आज यो मास देखाइरहेको छु, आज फेरि हाइलाइटबाट थाहा पाइहाल्नुभयो तपाईँहरूले। साँच्चै धरानले एउटा इतिहास निर्माण गरेको छ भन्दा फरक पर्दैन, एउटा अभियानले, त्यो पनि मेयर हर्क साम्पाङको भिजनमा धरानको चिन्डे डाँडामा बन्न लागेको विशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माण सहयोगार्थ भर्खरै सम्पन्न भएको सुम्निमा पारुहाङ साँझ 2 को यो दृश्य हेर्नुहोस् त। हजारौँ हजार मानिसको उपस्थिति, धरान रङ्गशाला भरिभराउ। यो कन्सर्ट अथवा यो सुम्निमा पारुहाङ साँझ अत्यन्तै ऐतिहासिक रूपमा सम्पन्न भएको छ। बेला बेला यहाँहरूलाई सम्झाइरहन्छु र विशेष गरेर आज म यो सुम्निमा पारुहाङ साँझमा कार्यक्रम अवधिभर लगभग दिउँसो 3 बजेदेखि सुरु भएर राति फेरि 2 बजेसम्म भएको यो कार्यक्रममा नियमित रूपमा अथवा निरन्तर रूपमा हेरिरहनुहुने एकजना हुने व्यक्तित्व हुन् जीडब्ल्युटीका पूर्व प्रमुख र अहिले म भन्छु उहाँलाई सामाजिक रूपमा सक्रिय व्यक्तित्व क्याप्टेन पूर्ण लिम्बूको अनुभव यहाँहरू समक्ष राख्दैछु। र खास गरेर उहाँ सामाजिक अभियानमा मात्र सक्रिय नभएर विभिन्न गतिविधिमा पनि उहाँ सक्रिय हुनुहुन्छ। जस्तै उहाँ आफै गायक पनि हो, गीत पनि गाउनुहुन्छ, म्युजिक भिडियो र चलचित्रमा पनि अभिनय गर्नुहुन्छ।
र यिनै विषय र यिनै पेरिफेरीमा रहेर म उहाँसँग कुराकानी गरेको छु, क्याप्टेन पूर्ण लिम्बूसँग। हेरौँ यो भिडियो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर हामी अर्ग्यानिक स्टुडियो छ सर्दुको किनारा, र यतातिर चाहिँ हामी निशानेको यो श्रमदान ट्याङ्की र गोर्खा वर्कर्सले बनाएको यो एउटा टहरामा बसेर कुराकानी गर्दैछौँ। र भर्खरै हाम्रो यहाँ चाहिँ गोर्खा चौतारीमा श्रम अभियान, लाहुरेहरूको बृहत श्रम अभियान थियो, त्यो श्रम अभियान सम्पन्न भएको छ। र यो क्रममा एकछिन आराम गर्ने क्रममा धरानको अभियानमा साह्रै मन लगाएर अभियानमा सक्रिय हुनुहुन्छ र धरानका हरेक गतिविधिहरूमा उहाँ जोडिनुहुन्छ। तपाईँले मेरो क्यामेरा फ्रेममा देखेर थाहा पाइसक्नु भएको छ, क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ। मामा सेवा र नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ मामा?
Thank you. एकदम ठिक छु हजुर। अहिले भर्खर भर्खर श्रमदान सकेर यता आइयो।
हजुर,
हजुरलाई भेट्ने मौका पाएँ, कुरा राख्नु पाएँ, धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर।
हजुर
मामा, यो एउटा कस्तो भने नि, धरानको अभियानले GWT को चाहिँ एउटा अफिसमा प्रमुख रहँदाखेरिदेखि छुयो, आज रिटायर भएर पनि तपाईँ यो अभियानमा जोडिरहनु भएको छ।
हजुर,
के छ त्यस्तो धरानको यो अभियानको ताकत
होइन यस्तो रहेछ, यो जहाँ सत्य र राम्रो कुरा हुन्छ त्यहाँनिर चाहिँ विशेष गरेर सिधा सादा इमान्दारी मान्छेहरू चाहिँ अटोमेटिक बिस्तारै जोडिँदो रहेछ जस्तो लाग्छ मलाई।
है?
अब त्यसको मतलब हो कि म आफूलाई मात्रै नभनेर समग्र यो अहिलेको माहौल हेर्दाखेरि अब पहिला GWT म हुँदाखेरि अब मेयर साहब जब इलेक्टेड भएर आउनुभयो, आउँदा सुरु सुरुमा यस्तो थिएन होइन, अन्यलता थियो भनौँ न एउटा होइन।
हजुर हजुर, थिएन। हजुर,
तर बिस्तारै बिस्तारै अहिले हेर्नुहोस् है, सुम्निमा पारुहाङको के अरे कन्सर्टसम्म आइपुग्दाखेरि यो माहौल कहाँ पुग्यो भन्ने कुरा हामीले देखिरहेको छौँ।
हो है।
अब त्यस्तै नै भयो होला जस्तो लाग्छ।
आज लाहुरेहरूको चाहिँ एउटा ठुलो समूह तपाईँहरूसँग हुनुहुन्छ है, तीन समूह होइन।
हजुर हजुर,
अर्को कुरा मामा, यो पछिल्लो समय तपाईँ एउटा व्यस्त हुनुभयो, बिचमा एउटा तपाईँ अभिनीत चलचित्रको पोस्टर सार्वजनिक भएको छ, नाम्लो, यो अलिकति यो पनि मामाको आज यो बेलामा थोरै जानकारी लिउँ न मामा, के हो यो?
ज्यू ज्यू ज्यू, एकदम मलाई खुसी लाग्यो हजुर यो प्रश्न राख्नुभयो है। अब कतिले फलो गर्नुभएको थियो थिएन, अब हजुरले देख्नुभयो होइन, धन्यवाद यसको लागि।
हजुर,
एक्चुली एउटा कजको लागि मैले गर्दैछु यो चलचित्र पनि होइन, यो लघु चलचित्र। हजुर हजुर, सानो मेबी 45 मिनट्सको चलचित्र नै होला है।
ए
अब यसमा अलिकति म्युजिक पनि छ, मैले एउटा गीत बनाएको छु त्यो पनि त्यसमा जोडिन्छ होइन।
हजुर
तर यसको मुख्य उद्देश्य भनेको चाहिँ यो एउटा गाउँसँग जोडिएको कुरा हो यो।
हजुर,
अनि यो आफ्नै मेरो गृह जिल्ला सङ्खुवासभा को वार्ड नम्बर 9 पर्छ अहिले, जुन जसलाई खामलिङ भन्ने गाउँ पर्छ।
ओहो, शङ्करसभा, हजुर,
त्यो गाउँमा चाहिँ अधिकांश साथीभाइहरू सबै तामाङ कम्युनिटी हुनुहुन्छ।
ओहो,
र त्यहाँनिर चाहिँ त्यो कम्युनिटी चाहिँ अब मैले थाहा पाउँदाखेरि अब 2028 सालदेखि यतातिरको कुरा भनौँ न, म सानै हुँदादेखि नै मैले सुनेको चाहिँ जति पनि सङ्खुवासभालाई समृद्ध बनाउनुको लागि चाहिँ उहाँहरूको ठुलो हात छ। कारण कसरी भने उहाँहरूले चाहिँ त्यहाँको भनौँ न पहिलाको सहर बजारमा जति पनि डेलिभरीहरू गर्नुहुन्थ्यो धरानबाट बोकेर ढाकरमा, उहाँहरूको त्यो समुदायले गर्थ्यो।
खाद्यान्न,
खाद्यान्नदेखि लिएर एभ्रिथिङ भनौँ न सबै चिजहरू चाहिँ यहाँबाट सहरबाट जुन चाहिँ धरानबाट नुन तेल विशेष गरेर अनि लत्ता कपडा आदि आदि कुराहरू चाहिँ उहाँले नै बोकेर त्यहाँ पुर्याउनुहुन्थ्यो, त्यही समुदायले, पार्टिकुलर त्यो समुदायले।
ओहो ओहो,
अनि उहाँहरू चाहिँ 13-14 वर्षदेखि नै त्यो काम उहाँले गर्नुहुन्थ्यो। उहाँहरूको मेन पेसा नै त्यही भयो,
मतलब जन्मेको 13-14 वर्ष उमेर पुग्ने बित्तिकै भारी बोक्नै पर्ने।
भारी बोक्ने नै हो, छोरा मान्छे होस् छोरी मान्छे होस् भारी बोकेर नै उहाँले जीविका चलाउनुहुन्थ्यो। र अहिले म आएर किन त्यो यत्रो वर्षको अन्तराल पछि म किन जोडिएँ त भन्दाखेरि चाहिँ अब एकैचोटि त्यसमा जम्प गरौँ। अनि उहाँले एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ सङ्खुवासभा जिल्लामा सबभन्दा पहिला गाडी पुर्याउने उहाँहरू नै हो, बोकेर पुर्याउने है।
ओहो, ल,
टायर एकजनाले बोक्ने, एकजनाले चेसिस बोक्ने, एकजनाले ह्यान्डल बोक्ने होला, त्यसरी पुर्याउने मान्छे उहाँहरू नै हो। त्यही कम्युनिटीले गरे हो।
ओहो,
त्यति ठुलो उहाँहरूको योगदान छ त्यो जिल्लामा। तर त्यो ठाउँ चाहिँ अहिले पनि एकदम नै धेरै दुःख छ उहाँहरूको त्यहाँ, विशेष गरेर चाहिँ त्यहाँ खडेरीले गर्दाखेरि भनौँ न होइन, सिँचाइको राम्रो सुविधा छैन, खानेपानीको प्रब्लम छ, स्कुलिङहरूको पनि त्यत्तिकै समस्यै छ। हुन त स्थानीय निकायले पनि उहाँहरूले गर्नु जति त गर्नुभएको नै हो होइन, गर्नुभएको भन्दैनौँ त्यसलाई, तर पनि जति हुनुपर्ने थियो त्यति छैन त्यहाँनिर।
र त्यहाँनिर चाहिँ अब हामीले अस्ति हामी त्यहाँ गयौँ, किनभने मलाई इन्ट्रेस्ट लागेको थियो त्यो ठाउँमा जानुको लागि। जाँदाखेरि चाहिँ उहाँहरूको विभिन्न किसिमको प्रब्लमहरू हामीले देख्यौँ, विशेष खानेपानीको प्रब्लम अनि सिँचाइको प्रब्लम।
ओहो,
अनि त्यही कुरालाई चाहिँ अब हामीले के के गर्न सक्छौँ, उहाँलाई कसरी मद्दत गर्न सक्छौँ भन्ने एउटा जिज्ञासा आयो। र अनि त्यसलाई चाहिँ एउटा अब त्यत्तिकै त अब मान्छेलाई भनेर मात्रै त भएन, त्यो यस्तो छ भनेर मात्रै, तर त्यहाँको के अरे विशेष स्थितिहरू अहिलेको के छ भनेर, अनि पहिला पास्टमा के थियो भनेर त्यसलाई चाहिँ अलिकति पोर्ट्रेट त गर्नु पर्यो, के थियो भने मान्छेलाई देखाउनु पर्यो, जनाउनु पर्यो। अनि त्यो चाहिँ त्यो जनाउनुको लागि चाहिँ एउटा सानो लघु चलचित्र हामीले बनाएको छौँ। र त्यो के प्रपोजमा भने त्यो गाउँकै विशेष खानेपानी र अब अरू के के चिजमा हामी हेल्प गर्न सकिन्छ त्यसको लागि चाहिँ एउटा डोनेसन क्याम्पेन गरौँ भनेर चाहिँ यो चलचित्र बनाएको हामीले।
यो कस्तो खालको छ चलचित्र? यो लघु चलचित्र त हो, त्यही पेरिफेरी र त्यही कथा बोकेको?
एक्ज्याक्टली हामीले यो चाहिँ बेस्ड अन ट्रु स्टोरी है, सत्य कथामा आधारित बनाउँदैछ हामीले।
हजुर।
हामीले अस्ति गएर चाहिँ त्यहाँको विशेष अग्रजहरूलाई हामीले उहाँहरूको पास्टको कुराहरू हामीले सोध्यौँ, अनि सोद्धाखेरि उहाँहरूको कथा व्यथाहरू हामीले थाहा पायौँ। अनि त्यही कथा व्यथालाई चाहिँ एकजना मान्छेलाई हामीले पोर्ट्रेट गरेर त्यसको डाइरेक्ट जे त्यो व्यक्तिको डाइरेक्ट पोर्ट्रेट चाहिँ मैले गर्दैछु है।
ओहो, मुख्य रोल तपाईँको छ है।
अनि हजुर, अनि एकजना फिमेल पनि हुनुहुन्छ। अनि र ताकि त्यो कुरालाई हेरेर, किनभने भन्दा र हेर्दा त धेरै फरक पर्छ नि त होइन। उहाँले त भन्नु होला एउटा ढाक्रेको जिन्दगी यस्तै थियो भनेर, तर उसले के कुरा भोग्यो त भन्ने कुरा चाहिँ त्यो लघु चलचित्रमा हामीले देखाउन खोजेका छौँ।
यस्तो कलाकारिता रङ्गकर्ममा पनि अत्यन्त चासो राख्नुहुन्छ, टाइम म्यानेज कसरी गर्नुहुन्छ कि तपाईँ
हजुर। यो पहिला पहिला म अब के अरे जिडब्ल्युटीमा त्यता पनि गर्नु खोजेँ, तर त्यो त्यतिखेर भन्दा अहिले मलाई धेरै नै टाइम मिलेको छ होइन।
GWT को चिफ हुँदाखेरि पनि होइन?
गर्दाखेरि अब त्यतिखेर त मैले सर्ट सर्ट कुरा अब म्युजिक भिडियोहरूमा अलिअलि यसो गर्थेँ, तर अहिले चाहिँ अलिक समय पनि मिल्यो अनि सोच्ने मौका नि भयो। त्यसले गर्दाखेरि मन रहेछ मेन कुरा चाहिँ समय मिलाउने चाहिँ, व्यस्तता त छँदैछ, तर पनि त्यो कुन टाइममा कहिले गर्दा ठिक हुन्छ भनेर अलिक प्रि प्लानिङ गर्दा चाहिँ गर्न सकिँदो रहेछ।
हजुर।
अनि यताको यो हाम्रो गोर्खा चौतारीको, मितिरी पुलको अरू अरू सामाजिक कामहरूमा पनि अब इङ्गेज त त्यति नै भइरहेकै छु अहिले। र तर पनि त्यसलाई मैले समय पहिल्यैदेखि निकालेको थिएँ, अब यो चाहिँ गर्छु भन्ने प्लान थियो। अनि हाम्रो प्रेम सर हुनुहुन्छ उहाँ नुन्डाकीको, उहाँले धेरै मद्दत गर्नुभयो यो विषयमा चाहिँ भनौँ न, किनभने उहाँले नै उहाँको एडमिनिस्ट्रेटिभ कुराहरू सबै मिलाउनु भयो। त्यहाँको मास मान्छेहरू जम्मा गर्नु पनि त्यो चलचित्र हजुरहरूलाई थाहा छ नि, सजिलो छैन बनाउनु।
ओहो,
र करिब 5 दिन हामी बसाइ भयो होला। अनि छोटकरीमा अब सबै कुराहरू देखाएर सक्दैन हामीले, तर पनि एउटा त्यस्तो मान्छे जुन चाहिँ हार्डसिपमा सफर गरेको मान्छे जिन्दगीभरि भारी बोकेर उसको जिन्दगीमा के के गुज्रियो होला भन्ने कुरा चाहिँ अलिकति हामीले पोर्ट्रेट गर्ने खोजेको छौँ।
भनेपछि यसरी सक्रिय हुनुहुन्छ। अब पूर्ण मामा यो सँगै धरानको अभियानहरूमा एउटा खम्बाको रूपमै रहनु भएको छ र लाउरे समुदायमा त तपाईँ र पुनेन्द्र मामाले नेतृत्व गरिरहनु भएको छ होइन।
हजुर,
र अहिले पछिल्लो समय धरानमा भर्खरैको अघि तपाईँले प्रसङ्ग जोड्नुभयो, यो अभियान अहिले सुम्निमा पारुहाङ साँझ 2 सम्म आइपुग्दाखेरिको अभियान, वास्तवमै यो सुम्निमा पारुहाङ साँझ 2 तपाईँ एउटा गायक पनि हो, तपाईँ एउटा नायक पनि हो, तपाईँ यो लाउरेहरूको अभियानमा सक्रिय अगुवा पनि हुनुहुन्छ र त्यति मात्रै नभएर एउटा अफिसियल हिसाबमा GWT को पूर्व प्रमुख पनि हुनुहुन्छ। यो सुम्निमा पारुहाङ साँझ 2लाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
म यसलाई के भन्न चाहन्छु भने अहिले विशेष गरेर मैले 1 नम्बर 2 नम्बर पनि हेरेँ मैले होइन, पहिलो कन्सर्ट पनि हेरेँ, कोकाको कन्सर्ट थियो, त्यसमा एउटा स्पेसल कज थियो, पानीको कज होइन, जसमा मान्छेले के अरे सहयोग गर्नु वास्तविकता नै थियो, वास्तविक के अरे एउटा अनिवार्य पनि थियो जस्तो लाग्छ, किनभने त खानेपानीको कज हो नि त त्यो।
हो, कोकाको पनि।
अब सेकेन्ड पनि त्यही कजमै जोडेको थियो, विशेष गरेर सेकेन्ड कन्सर्ट पनि होइन।
हजुर,
र यो थर्ड कन्सर्ट चाहिँ मलाई अब सुम्निमा पारुहाङ जुन चाहिँ एउटा ठुलो पूर्व क्षेत्रको एउटा के भन्छ टुरिज्मको लागि हेल्प गर्ने एउटा भनौँ न ऐतिहासिक काम हुँदैछ होइन। अब मेन त कज पनि एउटा राम्रो कज भइदियो यो। अनि यति ठुलो मास मान्छे चाहिँ मैले कहिले पनि देखेको थिइनँ, मैले कुनै कन्सर्ट पनि देखेको थिइनँ मैले।
जीवनमा है।
युरोपतिर होला, युरोपतिर थियो होला, म कन्सर्टमा त्यति जाँदैन थिएँ, तर टेलिभिजनमा देखेको थिएँ। तर नेपालमा यति धेरै मान्छे जम्मा भएको एउटा कन्सर्टमा मैले देखेको थिइनँ। र यसको मतलब चाहिँ मैले के बुझेँ भने ढिलो चाँडो राम्रो काम गर्ने मान्छे, सत्य काम गर्ने मान्छे र राम्रो कज छ भने मान्छेले साथ दिँदो रहेछ भन्ने मैले बुझेँ। किन यो त कसैले आउनुपर्छ भन्ने कुनै ऊ पनि थिएन नि त, किन कि किन भन्ने त्यस्तो उस पनि थिएन।
अझै टिकट किन्ने कि नि
एउटा स्टल राखिदिएको थियो, आउनुहोस् welcome छ, तपाईँलाई हेल्प गर्नुहोस् भन्ने मात्रै त थियो। तर अनि मेन कुरो चाहिँ युथहरूको जुन एउटा भेला देखेँ, यसले चाहिँ राम्रो सन्देश दिएको छ। हामी त अब जति ढल्दै गरेको मान्छे त हामी अब ढिलो चाँडो अब जाने बेला भयो, तर देश बनाउने भनेको यो ठाउँलाई राम्रो बनाउने भनेको उहाँहरू हो नि। उहाँहरूमा पनि त्यो एउटा के अरे एउटा विकास, त्यो अवेरनेस आयो भन्ने मलाई लाग्छ। हजुर हजुर,
है। जीवनमा यत्रो भिड देख्नु भएको थिएन,
मैले नेपालमा देखेको थिएन यत्रो कन्सर्टमा यस्तो भिड त कहीँ पनि देखेको थिएन मैले। हजुर, यति धेरै मान्छे त मै त्यो भित्र थिएँ, अगाडि मेयर साहबहरूसँग बसेर हेर्दै निक्लिन जाने बाटै पाइनँ मैले।
टेलिभिजनमा देखेको है।
4-5 पल्ट घुम्दा घुम्दा बल्ल बल्ल निक्ल्यो।
त्यस्तो है।
अनि भनेपछि विचार गर्नु न कति भिड बाफ्रे बाफ्रे। हजुर
17देखि 22,000 25,000को आकलन गरिएको थियो, 30,000को आकलनहरू छ
हजुर हजुर हजुर। अनि बाहिर पनि हेरेको, बाहिर टिकट काटेर के अरे बस्नु नपाउने र त एकदम बिच्केर बसिरहनु भएको छ कतिजना नअटेर।
है, नअटेर।
अनि पुलिस प्रशासनलाई कति गाह्रो भयो होला है, म्यानेजमेन्टलाई कति गाह्रो भयो त्यो त अब हामी देख्यौँ नि त्यहाँनिर। र यो एउटा ऐतिहासिक काम भयो। यस
यो ऐतिहासिक साँझ भयो
ऐतिहासिक साँझ मैले त देखेको थिएन हजुर यति भिड त।
है।
हजुर, अर्को रिजन त मेबी एउटा के पनि हुनसक्छ भने तिनवटा अहिलेको सुपरहिट ब्यान्डहरू हुनुहुँदो रहेछ उहाँहरू होइन नेपालको।
ओहो, नेपालको होइन।
अब हामीलाई त थाहा थिएन, हामी त बुढो मान्छे, नारायण गोपालको मात्रै गीत सुन्ने मान्छे हो है। अनि गर्दाखेरि तर पनि राम्रो लाग्यो उहाँहरूको प्रस्तुति, असाध्यै राम्रो एकै ठाउँमा।
त्यो पनि तीनवटा ब्यान्ड एकै ठाउँमा प्रस्तुत होइन, एउटा इतिहास भयो त्यो पनि।
अनि त्यो पनि राम्रो कुरा भयो, इतिहास भयो। अनि इतिहासै इतिहास रहेछ यो प्रोग्रामले त भनौँ न एउटा। अनि पहिला अब त्यो एक कन्सर्ट हाम्रो क्यान्सल भयो नि, अब त्यतिखेर एउटा नकारात्मक कुराहरू उब्जिरहेको थियो, के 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 भन्ने, तर यसले चाहिँ एउटा प्रुभ गरिदियो क्या।
हजुर,
त्यो चाहिँ के अरे त्यतिकै त्यो एउटा दैवी प्रकोप भन्ने त हुन्छ नि त, क्यान्सल भएको, तर कति मान्छेले त्यसलाई रङली बुझ्यो नि त। तर अहिलेको यो यसले चाहिँ प्रुभ गरिदियो कि होइन, त्यो पनि राम्रो उसमा गरेको, तर त्यस्तै भएछ, तर अहिले झन् राम्रो भयो, त्यसलाई सपोर्ट गर्नु हो। हजुर
भनेपछि यो पटकको कन्सर्ट चाहिँ जुन सुम्निमा पारुहाङ साँझ दुई कुरामा ऐतिहासिक भयो। एउटा सबैभन्दा ठुलो मास होइन, दोस्रो नेपालको अत्यन्तै चर्चित ब्यान्डहरू रहेछ तीनवटा ब्यान्ड एकै ठाउँमा
हजुर हजुर हो, मैले भर्खर हजुर मैले पछिबाट मात्रै मलाई पनि अलिक त्यसको के चासो भयो क्या है। अनि यसो हेरेँ पूर्ण एन्ड भाइज, मेरो नाम राशि भाइजहरूको हेरेँ, राम्रो प्रस्तुति थियो उहाँहरूको।
है।
जोन उहाँ त झन् अहिलेको हट केक हुनुहुँदो रहेछ है। अब सबिनको त मात्रै लेजेन्ड हुनुहुन्छ होइन, उहाँको कुरै नगरिनु भयो।
हजुर,
अन्त तिनवटा ब्यान्डलाई त बाहिर कुरा पनि सुने कि मैले, उहाँहरूलाई जम्मा गर्नलाई त कति लाखौँ खर्च गर्दा पनि हुँदैन थियो भन्ने कुरा बुझ्यो।
हुँदैन,
तर कुरो चाहिँ के भने मेन यसको चाहिँ के भयो भने यो राम्रो कुरालाई सपोर्ट गर्नु लागि त के अरे त्यत्रो खर्च पनि नचाहिँदो रहेछ नि त होइन।
कलाकारहरूले श्रमदान गरे।
कलाकारहरूले श्रमदान गर्दो रहेछ, उनीहरूले आउँदो रहेछ नि त, उहाँहरूले अझै खोजी खोजी उहाँहरू हामी गर्छौँ भनेर आउनु भएको गर्दाखेरि चाहिँ त्यही हो। यसले चाहिँ यो कन्सर्टले चाहिँ अत्यन्तै राम्रो एउटा सन्देश दिएको छ, के अरे राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ
जस्तै त्यो तीनवटा ब्यान्डलाई एकै ठाउँ उतार्नु पर्यो भने कति करोड खर्च हुन्थ्यो होला होइन?
हो। मैले बाहिर गएर सुनेँ, अब मलाई त्यति नलेज थिएन, अनि अरूको भनौँ न के अरे जनसाधारणको कुरा बुझ्दाखेरि त्यो असम्भव नै थियो अरे क्या यो चाहिँ तिनवटा ब्यान्डलाई एकैचोटि ल्याउने थियो।
हजुर, ओहो। तर आज धरानमा कलाकारहरूले पनि श्रमदान गरेको अवस्था है आमा।
अचम्मै लाग्छ, कलाकारदेखि लिएर सबै सबै मान्छे यहाँ अहिले पनि हेर्नुहोस्, यहाँ गोर्खा चौतारीमा है, मैले अहिले भर्खरै हेरेँ, भुटानदेखि आउनु भएको छ मान्छेहरू, अमेरिकाबाट आउनु भएको छ।
हो
तर उहाँहरू चाहिँ मेन चाहिँ अब यो गोर्खा चौतारी त एउटा सानो इभेन्टको लागि, तर मेन चाहिँ मेयर साहबलाई भेट्ने। अनि त्यो ठुलो कन्सर्ट हेरेपछि उहाँहरूले पनि कन्सर्टको कुरा गर्दै हुनुहुन्थ्यो क्या, यति ठुलो कन्सर्ट भयो तपाईँहरू जानुभयो भनेर सोध्दै हुनुहुन्थ्यो।
है,
हजुर, अनि उहाँहरूलाई पनि हेर्नु भएको छ।
त्यत्रो ठुलो मास के मामा है, एउटा संसारको ध्यान केन्द्रित हुने मास जम्मा भयो।
हजुर हजुर, हो हो,
तर कतै अप्रिय घटना घट्छ कि भन्ने डर पनि थियो। तपाईँहरू अगाडि बसिरहँदाखेरि केही फ्यान्ड भएको मान्छे पनि अगाडि ल्याएको थियो होइन, तर साह्रै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो।
देख्यौँ हजुर, देख्यौँ एकदम। यो एउटा के अरे राम्रो कुरामा ईश्वरले पनि साथ दिन्छ भन्छ नि हजुर है। अब त्यो रिस्कहरू त थियो होइन, रिस्क फ्याक्टरहरू त धेरै थियो त्यहाँनिर।
हजुर, थियो।
हामी एज अ एउटा ट्रेन्ड मान्छेले हामी रिस्क के के छ, यसको म्यानेजमेन्ट कसरी गरेछ भन्ने कुरा पनि अलिअलि हामीलाई जेनरली हेर्दा थाहा पाइन्छ होइन। कोसिस भएको, भरपुर मात्रामा कोसिस भएको, तर अब नगर प्रहरी कतिजना हुन्थ्यो होला, प्रहरीहरू कतिजना हुन्थ्यो होला, उहाँहरूले एक्सपेक्ट नै गर्नुभएको थिएन यति मास मान्छे टर्नअप हुन्छ भनेर। तर त्यति मास टर्नअप हुँदाखेरि अब त्यतिखेर भन्ने बित्तिकै कहाँबाट त्यत्रो मान्छे ल्याउने त सेक्युरिटी फोर्सेसहरू होइन, चाहेर पनि कति कुराहरू गर्न के अरे सकिँदैन थियो।
ओहो हो,
अनि त्यसमा एङ्कर गर्नेहरूले पनि कति उहाँले भन्नुभएको सुन्नुभयो होला यहाँले पनि होइन, लु प्लिज यसो नगरिदिनुहोस्, यसो गर्नुहोस् भने।
हजुर
तर धेरै मान्छे भएपछि उहाँ म्यानेज त हुनु पऱ्यो, मान्छे त यतिकै अब त्यो मान्छेमाथि मान्छे भएको थियो, एटलिस्ट उहाँले सुन्नु हेर्नु त पऱ्यो है। गर्दाखेरि जे होस् लकिली अब त्यस्तो केही घटना भएन होइन। अनि सबैजनाले किनभने यस्तो भयो क्या, यदि त्यो एउटा भिन्नै कजमा अब कमर्सियल पर्पोजमा त्यो भएको भए सायद घटनाहरू हुन्थ्यो पनि होला है, ड्रिङ्क खाने यो हामीले पैसा तिरेको यो भएन, यो असुल भएन, यो राम्रो भएन भन्ने पनि भन्नुहुन्थ्यो होला।
हुन्थ्यो।
तर यो त एउटा गुड कजको लागि भएको हो नि त, यो सबैलाई थाहा थियो कि यो हामीले संयमतापूर्वक हेर्नुपर्छ, राम्रो कुरा हो, हामी यो गर्नु हुँदैन, यसो गऱ्यो भने अब के अरे अलिक के राम्रो हुँदैन होइन, अनि जुन हाम्रो गोल थियो त्यो एचिभ हुँदैन भन्ने प्रायः जसो सबैले बुझे जस्तो लाग्यो मलाई।
भनेपछि धेरै चाहिँ बुझ्ने दर्शकहरू हुनुहुन्थ्यो, त्यसमा पनि टिनेजहरू।
हजुर, बुझ्ने दर्शक हुनुहुन्थ्यो हजुर, टिनेजहरू। उहाँले चाहिँ किन त्यो बुझ्नुको मतलब नै के भने सपोर्ट गर्नु हो नि त, हामीले यसो गर्नु हुँदैन, मैले यो गरेँ भने यो के अरे यसमा असर पर्न जान्छ भनेर उहाँले कति आफूलाई असर परे परे पनि उहाँले त्यो गर्नु भने, जस्तो तपाईँले त्यहाँ एकजना फ्रेन्ड भएको नानी आउनुभएको थियो हाम्रै अगाडि उहाँको भयो, उहाँले कस्तो त्यस्तो भएर पनि म ठिक छु, केही पनि भएको छैन भन्नुभयो उहाँले होइन।
ओहो,
हस्पिटल जानुपर्छ अथवा यो अर्गनाइजरले यो ठिक गरेन यस्तो भन्नु पनि त सक्नुहुन्थ्यो नि त होइन, यो बस्ने व्यवस्थित ठाउँ त हुनुपर्थ्यो आदि पनि त भन्नु सक्नुहुन्थ्यो नि त। तर त्यो उहाँले भन्नु भएन, किनभने उहाँ चाहिँ हार्टली सपोर्ट गर्न आउनुभयो त्यहाँनिर। त्यसले गर्दा मलाई त अचम्मै लागिरहेको छ, अहिलेसम्म सोच्दैछु।
अचम्मै लाग्यो मामा है।
अनि आएर कति कुरा पनि गरेँ, यो म त पहिला त अलिकति भिडभाड हुन्छ कसो गरेर जाने पनि भइरहेको थियो, तर म त अहिले कार्यक्रममा अब के अरे एटेन्ड भएर फर्क्यौँ कि भने जस्तो लागिरहेको थियो। तर हेर्दै जति हेऱ्यो त्यति इन्ट्रेस्ट लाग्न थाल्यो होइन।
हजुर,
अनि फेरि त्यो मास मान्छेहरूको त्यो सपोर्ट देखेर मलाई पनि खुसी लाग्यो क्या। अनि बसियो, रमाइलो भयो, ऐतिहासिक भयो।
2 बजे कार्यक्रम सकुन्जेल बस्नुभयो,
हजुर, अलिकति मात्रै अगाडि गएँ म,
कसरी निस्किनु भयो मामा त्यो भिडमा?
निक्लिँदा त्यही त, म त निक्लेर गएछ के अरे त्यो हाम्रो के भन्छ स्टेजको पछाडिबाट निक्लेर गएछ, ठाउँै छैन, अर्कोतिर निक्लिन्छु ठाउँै छैन, भरे बाध्यतावश मैले एउटा सेक्युरिटीलाई सोध्नु पर लाग्यो, लु यताबाट जानुहोस् यताबाट भनेर निक्लेर गएँ, मुस्किलले निक्लेर गएँ। भनेपछि कति भिड थियो होला, कति भिड थियो त्यहाँ बाफ।
है। बाहिरको अवस्था कस्तो थियो मामा तपाईँ निस्किँदा?
अनि बाहिर पनि यत्तिकै टिकट नपाएर मान्छेले यसो गरिरहनु भएको रहेछ। तर त्यतिखेर चाहिँ अनि विशेष गरेर चाहिँ राम्रो कुरा चाहिँ के देख्यो भने त्यो दिन व्यापार पनि एकदम ठुलो भयो होला जस्तो लाग्यो मलाई।
हजुर, जस्तै तपाईँको समी चोकदेखि लिएर माथि तपाईँको यो माथि जानकी चोकसम्म।
तलदेखि तलदेखि लाइन थियो सबै कुराहरू। स्वामी चोकदेखि भरिभराउ। अनि खानेकुरा सोद्धाखेरि पनि कसैले केही छैन छैन मात्रै भनेर सुने मैले।
हजुर,
भनेपछि त्यो दिनको व्यापार पनि राम्रै भयो होला मलाई जस्तो लाग्यो मलाई।
भनेपछि त्यो दिन धरानमा होटल पनि प्याक।
होटल पनि प्याक देखेँ मैले।
यस्तो कार्यक्रम र यस्तो सामाजिक एउटा उद्देश्य लिएर गरेको कार्यक्रमले धरानको पर्यटन प्रवर्धन पनि गजबले हुने रहेछ नि मामा।
होइन, हुने रहेछ, यसले त प्रुभ गर्यो नि त हामीलाई होइन, गर्दा त हुने रहेछ। अब मात्र लङ टर्मको लागि, यो त सर्ट टर्मको लागि भयो होइन, लङ टर्मको लागि मेबी अरू कुराहरू अब विशेष खाने बस्ने व्यवस्थाहरू र यस्तै कुराहरू अब थप कुराहरू आकर्षणहरू थप्दै गयो भने त यो त नेचुरली साथ दिएको ठाउँ हो नि त, पूर्वको हब हो नि त, यो पूर्वको हब होइन, यो त ऐतिहासिक सहर हो एउटा।
हजुर हजुर, हो।
यहाँ त धेरै थोरै के धेरै पनि गर्नु पर्दैन, बिस्तारै डेभलप गर्दै गयो भने यहाँ चाहिँ टुरिज्मको लागि चाहिँ ठुलो एउटा हब हुनसक्छ पूर्वको हजुर। अनि छ पनि, तर यसलाई राम्रो अझै धेरै राम्रो हुनसक्छ, यसले प्रुभ गर्यो हामीलाई।
भनेपछि पछिल्लो समय क्याप्टेन पूर्ण लिम्बूको नजरमा धरानमा केही न केही परिवर्तनका सङ्केतहरू देखिन थाले अब।
I think मेरो विचारमा मेरो मात्रै उसो होइन होला, अरूले पनि सायद त्यही भन्नुहुन्छ होला। यहाँ अधिकांश आउने साथीहरूले भन्नुहुन्छ, छक्कै पर्नुहुन्छ उहाँहरू, अनि यस्तो भएछ यहाँ भन्नुहुन्छ। अनि पक्का पनि धेरै कुराहरू विकास भएर गएको छ, बिस्तारै हुँदैछ। अब सायद होला कुनै ठाउँ कुनै टोलतिर बाटोहरू बिग्रेको होला, नबनेको होला, तर त्यो प्रायोरिटीमा कुन छ त्यो कुरा प्रायोरिटी अनुसार त कामहरू भए जस्तो लाग्छ मलाई, हुँदैछ।
हो है
अनि अब यहाँको बजेट पनि अब कति छ त्यसले पनि अब कति कुरा त के अरे डिपेन्ड गर्छ। तर पनि अब कुन कुरामा भनौँ, अब यो के अरे भनौँ न यो ड्रग्स प्रिभेन्सनको कुराहरू अब मेयर साहबले कुरा गर्नु भएको छ, अब त्यस्तो कुराहरू पनि मैले धेरै चेन्ज देख्छु अहिले।
है,
मान्छेहरू कमै मात्रै देखिन्छ, भेटिन्छन् बाहिरतिर यसो हेऱ्यो भने। पहिला त छ्यापछ्याप्ती भेटिन्थे, ग्याङ हिँड्थे, अनि अहिले त त्यति त्यो के अरे सुरक्षाको हिसाबले पनि पहिला अलिक डर मान्थ्यो, अहिले त प्रायः जस्तो मान्छेहरू ओपन हिँडिरहेको देख्छु।
ग्याङ हिँड्थे।
अनि धेरै कुराहरूमा, सानो सानो कुराहरूमा पनि धेरै प्रगति भएको छ धरानमा।
यस धरान परिवर्तन भयो।
धरान परिवर्तन भयो, अब अझै धेरै परिवर्तन हुन्छ हजुर धरान। अब तर यो कुरा जुन भइरहेको कुरालाई चाहिँ अब विशेष गरेर चाहिँ यङ्स्टरहरूले यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ, बुझ्नुपर्छ। अब के अरे बुढापाकाहरूले त अब घरमा बसेर मुख बजाउने मात्रै हो होइन, तर काम गर्ने भने त युथहरू हो नि त।
हो।
युथहरूले आफ्नो साथी सर्कलमा यो कुरा पास गर्नुपर्छ अनि यो हाम्रो हो, हामीले गर्नुपर्छ, यो राम्रो भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हजुर,
एउटा कस्तो पनि छ भने नि, धरानमा पछिल्लो समय जसले जे भने पनि विरोधहरू छ आफ्नो ठाउँमा छ। हुन त अब नेगेटिभ र पोजिटिभ भएन भने बल्ब बिजुली नै बल्दैन होइन, त्यो त हुनुपर्छ। तर जुन खालको एक प्रकारले एउटा राजनीतिक दलहरू जस्तै यहाँका थुप्रै इभेन्टहरूमा तपाईँ पनि पार्टिसिपेन्ट हुनुभएको छ, मितेरी पुलको हस्तान्तरण उद्घाटन, आरा धरानको हस्तान्तरण अनि मौनता क्षेत्रको उद्घाटन हस्तान्तरण, यो कार्यक्रमहरूमा जनप्रतिनिधि नआउँदाखेरि तपाईँ लामो समयदेखि चाहिँ धरानमा जोडिरहनु भएको छ, धरानको अभियानमा कस्तो महसुस हुन्छ मामा तपाईँलाई?
दुःख लाग्छ मलाई चाहिँ यो कुरामा। अब मैले भन्नुपर्दाखेरि चाहिँ मैले पर्सनली आफ्नै हातबाट इन्भिटेसन लेटर लगेर मैले गएको थिएँ हाम्रो वडा अध्यक्षज्यूहरूलाई, हाम्रो के अरे उपमेयर सरहरूलाई होइन, दिनुको लागि चाहिँ म आफै नै गएको हो मितेर पुलको पनि।
हजुर, 13 मितेरी पुलकोमा
त्योभन्दा अगाडि पनि हामी गोर्खा चौतारीको उद्घाटन के अरे शिलान्यासमा पनि हामी गएको हौँ। तर अब उहाँहरू आइदिनु भएन। अब यसमा मलाई यो कुरामा दुःख लाग्छ कि अरू कुरा आफ्नो आफ्नो कुरा आफैसँगै छ होइन, मतलब भनौँ न आफ्नो सायद आफ्नो पार्टीको कुराहरू, उहाँहरूको आफ्नो कुराहरू होला, पर्सनालिटी क्लासको कुराहरू होला होइन, त्यो। तर पनि कुनै ठाउँमा राम्रो कार्य हुँदैछ है भनेको भएको ठाउँमा अथवा हुँदैछ भनेपछि त्यो ठाउँमा निमन्त्रणा आउँदाखेरि चाहिँ आइदिनु भएको भए चाहिँ सुनमा सुहाउनु हुन्थ्यो, पक्का पनि हामीलाई इन्करेजमेन्ट हुन्थ्यो, हामीले पनि राम्रो काम गर्दै रहेछौँ, सबैले सपोर्ट गर्नुभयो भन्ने कुरा हामीलाई लाग्थ्यो। अनि त्यो हामीले आशा पनि गर्छौँ, गरेको पनि थियौँ, गर्छौँ पनि, भविष्यमा पनि गर्छौँ हामी। र त्यो कुरा नभइदिँदाखेरि चाहिँ अलिकति निराशा चाहिँ लाग्दो रहेछ।
है।
हजुर,
र पहिलो नै जिडब्ल्युटीको त्यति ठुलो प्रोजेक्ट हस्तान्तरण कार्यक्रममा पनि उपस्थित हुनु भएन।
अब एक दुईजना आउनु भएको थियो होला हाम्रो वडा अध्यक्षज्यूहरू, हजुर हजुर, तर अधिकांश आउनु भएन।
हजुर, 4 को 5 को आउनु भएको थियो है।
तर के कारण आउनु भएन मैले चाहिँ यो कुरा अझै पनि बुझ्नुपर्ने जस्तो लाग्छ मलाई, के हो भन्ने कुरा। हजुर,
उसो भए के त त्यो जिडब्ल्युटीले खानेपानी प्रोजेक्ट बनाएर नगरलाई हस्तान्तरण दिनु गल्ती हो?
त्यो त अब मेरो विचारमा त यो त कसैको लागि पनि थिएन, यो त समग्र धरानी जनताको लागि थियो। सायद त्यो जिडब्ल्यूको पानी त उहाँहरूको घरमा पनि पुगेको होला जस्तो लाग्छ मलाई होइन, गइरहेको होला, उहाँहरूले पनि पिउनु भएको होला।
यतिखेर गइरहेको छ।
र त्यसलाई यो तपाईँले ठिक गर्नुभएको चाहिँ थम्सअप भन्नुको लागि के थियो होला र होइन, के ठुलो कुरा होला र? आफ्नो डिफ्रेन्सेस आफ्नो ठाउँमा छ, तर मेरो भनाइ चाहिँ के भने त्यो चिज भएको कुरालाई राम्रो भएको कुरालाई राम्रो भयो भन्नु त भन्दा के भयो र हजुर, के भयो लु भन्नु?
हो हो
हजुरलाई मैले ह्यान्डसम देखेँ राम्रो भने तपाईँ ह्यान्डसम मान्छे हुनुहुन्छ भन्दाखेरि के हो, तपाईँ हो त राम्रोको त होइन, होइन तपाईँ राम्रो मान्छे राम्रो मान्छे राम्रो त भन्ने हो नि त।
हो,
अनि आफ्नो डिफ्रेन्सेस त छँदैछ नि, कुनै चित्त नबुझेको कुरा छ भने त्यो त हामीले के अरे डिस्कसन गरेर सरसल्लाह गरेर सबै कुरा मिलाउन सकिन्छ नि। तर मैले धरानमा अहिलेसम्म यत्रो काम गर्यो, मैले देखेको चाहिँ त्यही हो, अरूले जसुकैले पनि राम्रो काम गरेको छ भने यो राम्रो काम गरिस् भन्नु चाहिँ नसक्नु चाहिँ यो एउटा मलाई दुःख लाग्छ, दुःख लाग्दो कुरा हजुर, एकदम समस्या दुःख लाग्दो कुरा हजुर।
दुःख यो चाहिँ एकदम समस्या देखियो धरान। मेयर एकातिर, राजनीतिक दल र अरू जनप्रतिनिधि एकातिर
हजुर हजुर, अब अहिले त्यस्तै देखिरहेको छु हजुर। अब अन्त अरू सपोर्ट पनि गरिरहनु भएको छ कति वडा अध्यक्षज्यूहरूले, अनि अब समाजका ठुला व्यक्तिहरूले पनि कति सपोर्ट पनि गरिरहनु भएको छ। तर अब धेरै मेजोरिटी चाहिँ उहाँहरूले चाहिँ नआउनु हुँदाखेरि चाहिँ दुःख लाग्छ हजुर।
है।
हजुर,
अब यस्तै अवस्थामा अगाडि धरान बढिरह्यो, एकातिर एउटा समूह जहिले पनि यो अभियानको विपक्षमा, एउटा समूह यो अभियानलाई अगाडि बढाइरहँदाखेरि अबको यो 2.5 वर्षमा धरानमा कति चेन्जेस देखिएला मामा?
अब मलाई लाग्छ पहिलाको भन्दा अहिलेको माहौल चाहिँ केही मलाई सुध्रिएको मैले महसुस गरेको छु। सुम्निमा पारुहाङको एउटा कन्सर्ट पछाडि होइन, मास मान्छेहरू आउँदाखेरि र बिस्तारै अहिले श्रमदान अनि अरू अरू कुराहरूमा पनि जोडिँदै हुनुहुन्छ होइन, बिस्तारै उहाँले बुझ्नुहुन्छ।
कन्सर्ट
र यदि अब यस्तै नै माहौल रहिरह्यो भने चाहिँ अब यो के अरे हाम्रो धरानको लागि भनौँ देशकै लागि पनि यो राम्रो कुरो होइन होइन। यसलाई ढिलो चाँडो आउनुपर्छ, एक आपसमा बुझ्नुपर्छ अनि यसलाई संवाद गरेर हुन्छ कि या त अब के गरेर हुन्छ, यसलाई चाहिँ यसको के अरे भनौँ न यसको कन्क्लुजन चाहिँ निकाल्नुपर्छ अनि सबै मिलेर अगाडि बढ्नु बाहेक विकल्प केही छैन। हजुर।
है।
हजुर।
र अब मामा हामी अन्तिम अन्तिममा आइपुग्यौँ। गोर्खा चौतारीको श्रमदानले थकित हुनुहुन्छ तपाईँ यतिखेर, बिहानदेखि श्रमदानमा हुनुहुन्थ्यो। अब जुन चाहिँ लाउरेहरूले धरानमा बनाएको संरचनाहरू एकचोटि स्मरण गरिदिनुहोस् न।
अब यहाँ हामीले म वेलफेयर अफिसमा हुँदादेखि नै कुरा गर्नु पर्ला है अलिकति।
हो हो
म दुईवटा कार्यकाल गरेँ र दोस्रो कार्यकालमा विशेष यो कोरोनाको क्राइसिसहरू पनि भयो होइन। अनि कोरोना क्राइसिसमा हामीले धेरै काम गऱ्यौँ। मेबी यहाँ कसैलाई थाहा नहुनु पनि सक्छ, तर पूर्व मेयर हाम्रो तिलक सर हुनुहुन्थ्यो त्यतिखेर, अनि मन्जु म्याम हुनुहुन्थ्यो।
हो,
त्यतिखेर उहाँहरूसँग मिलेर पनि हामीले ठुलो के अरे काम गरेको छौँ यो उसको लागि, विशेष गरेर कोरोना क्राइसिसको लागि। र त्यतिखेरको बजेटिङ पनि झनै नेपालभरिको लागि 3-6 करोड कतिको बजेट त्यो के अरे प्रिभेन्सनको लागि आएको थियो। तर त्यसमा हाफ जस्तो के अरे बजेट त हामीले हाम्रै क्षेत्रमा नै त्यो वितरण गऱ्यौँ।
धरानमै।
राम्रो त्यसरी हाम्रो सुरुवात भएर अलिकति जिडब्ल्युटीलाई पनि चिनाउने हामीले मौका पाइयो। जिडब्ल्युटी पनि एउटा सामाजिक क्षेत्रमा काम गर्दछ भन्ने एउटा कुरा त्यहाँबाट अलिकति उहाँहरूले पनि केही के अरे चासो दिनुभयो।
हजुर,
अब त्यस पछाडि त जब अब नयाँ मेयर साहब आउनुभयो, उहाँ त आउने बित्तिकै नै अब उहाँसँग यत्रो धेरै कामहरू भयो। सुरुमा निशानी खानेपानी ट्याङ्की यहाँ अगाडि छ, त्यसपछि धन्यवाद भयो, त्यसपछि कोकामा अब जिडब्ल्युटीको टेक्निकल ग्रुपको कति ठुलो कन्ट्रिब्युसन थियो भन्ने कुरा अब सबैलाई सर्वविदितै छ होइन।
ट्याङ्की। हो हो,
सर्वेकोदेखि लिएर डोनेसनको कुराहरूदेखि लिएर त्यस पछाडि अब त्योभन्दा अगाडि पकुवा खोलामा पनि हामी जोडिएको नै थियौँ होइन। अब त्यहाँबाट अहिले आएर सानोतिनो कुरामा हामी जोडिँदै नै छौँ र अहिले अब आएर मितेरी पुल हस्तान्तरण गरिसक्यौँ।
पछिल्लो मितेरी पुल हस्तान्तरण गरिसकियो,
अब यहाँनिर गोर्खा चौतारीको करोडौँको यो त सबभन्दा ठुलो प्रोग्राम हुँदैछ यो है।
करोडौँको प्रपर्टी।
अब त्यसपछि अरू प्रोग्राम पनि लाइनअप भइरहेछ फेरि हाम्रो। अब यसरी नै हाम्रो साथीहरू कति पनि नथाकिकन है, उहाँहरूले हामीले जति जे के अरे गरे पनि उहाँहरूले लो राम्रो काम हुन्छ भने हामी सपोर्ट गर्छौँ भनेर युकेमा बसिरहनु भएको छ सरहरू।
भनेपछि अब यो अगाडि बढ्ने क्रममा यो अभियानहरूमा नेतृत्व गर्ने त पूर्ण लिम्बू नै हो, क्याप्टेन पूर्ण लिम्बू नै हो। तर पनि यहाँको अनगिन्ती प्रोजेक्टहरू छन्, जस्तै अब एकातिर तपाईँ गायन क्षेत्र, म्युजिक भिडियो बनाउनेदेखि लिएर अघि लघु चलचित्रका कुराहरू गऱ्यौँ, त्यतातिर चाहिँ समय कसरी व्यवस्थापन गर्दै अगाडि बढ्दै हुनुहुन्छ अब?
मैले चाहिँ त्यही त अलिकति त्यो टाइमलाई पहिला नै अगाडि नै मैले प्लानिङ गर्छु। अब विशेष गरी के रहेछ भने यो चलचित्र साइड र यो म्युजिक साइडमा त अब अलिक अगाडि कलाकारहरूको उनीहरूको व्यस्तता भइरहेको कारणले गर्दाखेरि अब टिमहरूको पनि उनीहरूको टेक्निकल टिमहरूको पनि म्यानेजमेन्ट गर्नुपर्ने हुँदो रहेछ। र कोही बेला चाहिँ त्यही भएर आफूले एउटा प्लानिङ गर्छु, ठ्याक्कै त्यो दिन फेरि उहाँहरूले एक्सक्युज लिइदिनुहुन्छ र कोही कोही बेला चाहिँ निकै गाह्रो पनि हुँदो रहेछ। तर पनि प्लान अहेड अगाडि नै प्लान गर्छु म यो कुरा, यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भनेर चाहिँ मैले त्यही रूपले नै म अगाडि बढिरहेको हुन्छु। अनि तर अहिले चाहिँ मैले मेन कन्सन्ट्रेसन चाहिँ यता नै गरेको छु मैले, हजुर, गोर्खा चौतारीमा।
गोर्खा चौतारीमा। अब नाम्लो कहिले आउँछ मामा?
हामी अहिले एडिटिङ गर्दैछौँ अनि डबिङको कामहरू हुँदैछ र सबभन्दा पहिला त हामीले यसलाई अब सङ्खुवासभा नै प्रदर्शन गर्छौँ र धरानमा पनि विथ the kind के अरे अथोरिटी दिनुभयो भने मेयर साहबले हामी पनि त्यो यहाँ पनि गर्ने प्लान गर्दैछौँ देखाउने।
हजुर हजुर,
अनि युकेमा यसको उसहरू हुन्छ, तर लगभग हामी विदिन एक महिनाभित्रमा तयार गर्छौँ।
त्यसरी त। र आज चाहिँ एउटा महत्त्वपूर्ण कुराकानी गरियो। धरानमा लाउरेहरू यसरी जोडिरहनु भएको छ, विशेष गरेर नेतृत्व गर्ने व्यक्तित्व पूर्ण मामासँग कुराकानी गऱ्यौँ आज। खास गरेर चाहिँ धरानको अभियानमा लाउरेहरूको भूमिका, त्यस पछाडिको पछिल्लो चाहिँ धरानमा सुम्निमा पारुहाङ साँझ 2 एउटा जुन खालको भव्यताका साथ सम्पन्न भयो, यो बारेमा कुराकानी गऱ्यौँ। र अर्को अब कमिङ प्रोजेक्टहरू पनि होला होइन मामा?
हजुर हजुर।
र जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट यतिखेर क्याप्टेन पूर्ण लिम्बूलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
वान्स अगेन हजुरलाई धेरै धेरै धन्यवाद, मलाई समय समयमा यसरी बोल्ने समय दिइरहनु भएको छ हाम्रो बानिजले, तपाईँप्रति म कृतज्ञ छु। अब सधैँ जस्तै अब उहाँले मलाई धेरै सपोर्ट दिइरहनु भएको छ, विशेष गरेर कुनै कुराहरू यो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि नो भन्नुभएको छैन है। साथीभाइहरूले संसारभरि छरेर बस्नुभएको, जति हामीलाई हेरेर बस्नु भइरहेछ उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु वान्स अगेन। अनि हाम्रो आउनेवाला प्रोजेक्ट गोर्खा चौतारी सबभन्दा बृहत् प्रोजेक्ट हुँदैछ, यसलाई सफल बनाऊँ, हुनसक्छ भने तपाईँहरू पनि आइदिनुहोस्। अनि धरानमा भइरहेको जुन राम्रो काम छ, हाम्रो जुन मेयर साहबले गरिरहनु भएको कामलाई चाहिँ सबैले सहयोग दिउँ हजुर। यही नै हो समय हजुर। अनि यो समयलाई हामीले खेर फाल्नु हुँदैन। धरानको विकास र समृद्धिको लागि एक भएर जुटौँ हजुर।
हस्, समय दिनुभएमा धेरै धेरै धन्यवाद।
Thank you sir, thank you हजुर।